त्यस्तो झोले नेताहरूलाई उलट पुलट गर्नु सक्ने क्षमता हामी सिर्फ भुपू, यस हो कि होइन? हामी सिर्फ भुपू, इन्डियन आर्मीको भुपू मात्रैले त्यस्तो। यो 84मा फेरि पनि उहाँ मेयरै हुनुपर्छ, अगाडि जानु भएन। यस है नि, यो म जनताको आवाज बोल्दैछु, उहाँले एक कुरालाई ध्यान दिनु पर्यो। जय गोर्खा। किन बालेन शाहलाई पनि त्यति नै मनपर्छौँ हामी, उहाँलाई पनि त्यति नै मनपर्छौँ, हो नि? दुइटै राम्रो मान्छे हो, एकदम एकदम हामी सबै जनताले त्यही भन्छौँ। ठुलो अर्गनाइजेसन बनाएर उहाँहरू चाहिँ माथि केन्द्रमा गएर प्रधानमन्त्रीको कुर्सीमा बसेको हामी देख्न चाहन्छौँ, हो कि होइन? हो नि। ठुल्ठुलो नेतालाई भेटेर आएको केही लगाइदियो होला झाँक्रीलाई देखाउनु समेत भन्नुभयो अरे, त्यस्तो कुराहरू पनि भयो होइन। भूतपूर्व सैनिकहरूलाई बोलाएर एउटा सम्मान दिनुभएको पनि हो यो, र केही आशा र अपेक्षा पनि गर्नुभएको छ जहाँसम्म तपाईँ हामीले बुझ्दाखेरि है। त्यसले गर्दाखेरि हामीले उहाँको आशा र अपेक्षामा कसरी कतिको खडा हुन सक्छौँ त्यो पनि तपाईँ हाम्रो पनि परीक्षा जस्तो पनि हो है। उहाँलाई संसारले हेरिराख्नु भएको छ, संसारले बुझिराख्नु भएको छ र उहाँको जो छवि छ त्यो एकदम पारदर्शी छ, सिसा जत्तिकै। त्यसले गर्दाखेरि हामीले सहयोग गर्नु सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो होला। र मैले मेरो परिचय पुरा दिन चाहन्न, किनभने परिचय दिएरै हामीले के अरे लामो समय बर्बाद गर्छौँ, ज्यादातर हाम्रो नेताहरूको पनि त्यही नै हुन्छ। त्यसले गर्दाखेरि सर्टकटमा म भूपू सैनिक इन्डियन आर्मीको है। यहाँनिर अब बोल्दै जाँदाखेरि अलिकति मैले यो पनि देखेँ, उहाँको स्ट्याटसमा कसै कसैले दुःख पनि गरेका छन्, तपाईँहरूले पनि हेर्नुभयो होला कस्तोले दुःख गरेका छन् भने भूपू नभएर अन्य सिभिलियनहरू या फेरि ब्रिटिस आर्मीको या नेपाल आर्मीको, वास्तवमा उहाँहरूलाई म भन्न चाहन्छु हामी सबै एक हौँ। जस्तो कि हामी शरीर बन्नको लागि हड्डी, मासु, छाला र रगत हुन्छ भने त्यही नै हौँ भन्न चाहन्छु उहाँहरूलाई र बुझिदिउँ त्यसरी है सम्पूर्णले। किनभने हेर्नुहोस्, म अहिले यहाँ तपाईँहरूको हाम्रो भूपू कति देशको छन्, टोटली 4 देशको छन्, नेपाल आर्मीको, नेपाल पुलिसको, नेपालको भइगयो त्यो, इन्डियन आर्मीको या इन्डियन जति पनि के भन्छ सिआरपिएफ, बिएसएफ जो पनि लगाऊ इन्डियनको, तेस्रो सिङ्गापुरेहरूको होइन, चौथो ब्रिटिस, यही चारवटाको त छ। त्यो चारवटा त म यहीँ सर्लक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ इन्डिया लेखेको लगाइरहेको छु मैले, यो सिङ्गापुरको लगाइरहेको छु, यहाँ ब्रिटिसको लगाइरहेको छु पेन्ट भने नेपालको मसँग गोल्ड स्टारको छ। साथ मलाई नोटिस गर्नुभयो होला हमेसा, यदि कसैले गर्नु भएको छैन भने गर्नु होला, म यो चारटै पहिनेर हिँडिरहेको हुन्छु। त यहाँनिर भन्नुको मतलब यो हो, हामी नफुटौँ, हामी ब्रिटिस आर्मी या फलाना, हामी त हरेकमा जोडिएको छौँ नि होइन। तपाईँ हाम्रै विचार गर्नुहोस्, कोही न कोही ब्रिटिस आर्मीमा छ नै छ, भाइ भतिजो काका बडाबाउ या कोही न कोही। त्यसै गरी नेपाल आर्मीमा मेरै के अरे भाइ छ, अहिले रिटायर भर्खरै भयो के अरे उसमा जमदारमा। त्यसै गरी हरेक उसमा चारैवटा कन्ट्रीमा हामी जो अघि नै मैले भनिहालेँ, बुझ्नुभयो होला होइन। त त्यसले गर्दाखेरि मेरो भन्नु चाहिँ सक्यौँ भने म आफै पनि सकिरहेको छुइनँ। मैले के भन्छ शनिबार शनिबार मेरो आफ्नै व्यस्तता पनि छ, आफ्नै सेवा गर्ने कामहरू पनि छ, त्यसले गर्दा पनि कति भ्याउँदैन, तर भ्याएको बेला म गइरहेकै छु होइन। र अरू बेला जति बेला पनि शनिबार छोडेर अरू बेला हुन्छ त्यति बेला त म जान्छु। त्यसको अलावा आज यो पनि खुसी लाग्यो मलाई, हाम्रो मेयरज्यूले इन्डियन भूपहरूलाई बोलाउँदाखेरि उहाँको छाया बनेर हिँडिराख्ने हाम्रो नम्बरी, हाम्रो साहबहरू, भाइहरू इन्डियन आर्मीकै सबभन्दा ज्यादा हुनुहुन्छ। यसमा मलाई गर्व र खुसी लागेको छ, किनभने यहाँ हेर्नुहोला हाम्रो प्रसाद भाइ सुबेदार मेजर साहब हुनुहुन्छ रिटायर, जहिले तहिले छाया भएर हिँडिराख्नु भएको छ मेयर साहबको होइन। त्यसले गर्दा पनि आशा थियो कुनै न कुनै दिन त हामीलाई बोलाउनुहुन्छ होला भन्ने, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कुरा उहाँले नोटिस गरिसक्नु भएको रहेछ मेयर साहबले, थाहा नै छ उहाँलाई, टोटल हामी यहाँ सिर्फ धरानको पेन्सनर मात्रै, धरानमा पेन्सन थाप्ने 13,500 छौँ, तर त्यसमा 13,500 धरानमै बस्छ भन्ने होइन, त्यो पहाडी भेगतिर पनि बस्नु भएको छ कहाँ कहाँ, तर 5,000 उहाँको मुखले नै भन्नुभयो। त्यो 5,000को हिसाब लाउनुहोस्, हर घरमा चारैजना लाउनु भयो भने कति पुग्यो? 20,000। उहाँले भोट कति लिएर जित्नु भएको थियो? 20,000।
यानि कि हामीले त्यस्तो झोले नेताहरूलाई उलट पुलट गर्नु सक्ने क्षमता हामी सिर्फ भुपू, यस हो कि होइन? हामी सिर्फ भुपू, इन्डियन आर्मीको भुपू मात्रैले त्यस्तो हुँदैछ भने झन् ब्रिटिस आर्मी, सिङ्गापुर आर्मी सबै त्यसले गर्दा अब हामीले अगाडि उहाँहरूले बनाउनु भएको प्लान योजना अनुसार कसरी बढ्ने त्यसमा हामीले ध्यान दिउँ होइन। र जतिले सकिन्छ आफ्नो घरको समस्या त हुन्छ नै हुन्छ। र उहाँले भनिहाल्नुभयो 6 दिन घरलाई दिने, 1 दिन देशलाई दिने, एकदम राम्रो पोइन्ट लाग्यो मलाई। त्यसरी हामीले दिनु सक्यौँ भने राम्रो, दिनु सकेन भने पनि जुन दिन दिनु सकेन अर्को हप्ता चाहिँ कोसिस गरौँ होइन, त्यसरी दिउँ। अनि हामी फौजमा तपाईँ हामीले भोगेर आएको छौँ, के भन्छ अनुभव गरेर आएको छौँ, त्यो अनुभवलाई देशमा युज गर्नु दिउँ होइन। कति ट्यालेन्टहरू छ हाम्रो, त्यो ट्यालेन्टलाई सो गरौँ, मौका यो छ। तपाईँहरूलाई एउटा मेरो पल्टनको थुप्रो साहबहरू हुनुहुन्छ यहाँ अगाडि, सबै मेरो पल्टनको 5 जना है। अनि त्यसले गर्दाखेरि पल्टनमा यस्तो ट्यालेन्टहरू पनि छ। अब तपाईँहरू अलिकति हाँस्नु पनि हुन्छ होला फेरि त्यो ट्यालेन्ट सुन्नुभयो भने। अब 1 महिनाको छुट्टी गएको मान्छे 6 महिना छुट्टी काटेर गएर सजाय खाएन उसले, 6 महिना हेर्नुहोस् अब 1 महिनाको गएको छुट्टी चाहिँ, तर 6 महिनापछि मात्रै पुग्यो। उसको हकिकत घटना है, वास्तविक घटना, बोरी बिस्तारा सबै बक्साहरू पनि प्याक भइसकेको थियो घर पठाउनु लागि, ल यो हराएको हो, भगौडीमा सो हो, यसलाई पठाउने भनेर। तर 6 महिनापछि तुप्लुक्क आइपुग्यो है। आएपछि लग्यो कमान्डिङ अफसरकोमा पेसी जानु पर्यो, अब के हुने हो होइन, घर पठाउँछ कि के हुन्छ, अब सुक्खा त्यत्रो 6 महिना लेट भएर आएछ। लगेपछि कमान्डिङ साहबले सोध्यो किन यसरी गर्यौ तिमी, किन 6 महिना हरायौ भन्दा उसले सिधै भनेछ, साहब मलाई त वन झाँक्रीले लग्यो हजुर भन्दैछ हो। वास्तविक घटना हो यो, तपाईँहरूलाई मैले बताउँदैछु। त्यहाँदेखि छक्कै पऱ्यो सिओ साहब त अब होइन, अब इन्डियन प्राय गरी नेपालीहरू अफसर साहबहरू अलिक कमै हुन्छ। साहबले एसएम साहबलाई सोधेछ, एसएम साहब चाहिँ गोर्खाली हुन्छ, अब गोर्खा मेजर साहब यो वन झाँक्री भनेको के हो? छक्कै ऊ पनि हो। साहबले अलिकति दिमाग लगाएछ, साहब यो चाहिँ यस्तो हुन्छ, अदृश्य हुन्छ, जसलाई त्यसले लगेको हुन्छ त्यसले मात्रै देख्छ भनेछ होइन। अब जो मान्छे लगेको त्यसले मात्रै देख्छ, तपाईँ हामी कसैले देख्दैनौँ, त्यसले देखिरहेको हुन्छ, त्यसले चाहिँ के अरे ढुङ्गामा बसिरहेको हुन्छ, त्यसले त्यही बनझाक्रीसँग बात गर्छ, हामीले देख्दैनौँ भनेपछि कमान्डिङ अफिसरलाई पनि डराएछ, ओहो यो त शक्तिशाली हो रहेछ, यसले त गाइड पाएर आएको रहेछ, यो खतरा छ भाइ, ल यसलाई चाहिँ माफ गर्नुपर्छ भनेर ल ठिक छ भन्यो अरे क्या। त्यसले गर्दा त्यो पनि एउटा ट्यालेन्ट हो, उसले वास्तवमै बनझाक्रीसँग गयो कि बा नगई पनि त्यो बहाना गर्यो कि जे पनि गर्यो, कमसेकम सजाय माफ गर्यो। त्यो चाहिँ मैले हँसाउने तरिकाले पनि र ट्यालेन्ट सो गर्नुहोस् भन्ने तरिकाले भनेको हो है। त अब यो भन्दै गर्दाखेरि अलिकति अब मेयर साहबलाई पनि मैले टच गराइहालेँ। हामी उहाँको समर्थक हुने हुँ, म त के अरे चुनाव अघिदेखि लागेको, तर उहाँ हाम्रो के अरे विस्तृत परिचय पनि छैन, चिनजान पनि छैन, चिन्नु पनि हुँदैन। यसरी हामी जस्तो हरेकलाई चिन्नु थाल्नुभयो भने त उहाँको फेरि त्यो बाटो बिग्रि बाङ्गिन्छ फेरि, हो कि होइन? उहाँ आफ्नो सिधाइमा हिँड्नुपर्छ, आफ्नो टार्गेटलाई हिट गर्ने तरिकाले हिँड्नुपर्छ। त्यहाँ सानो तिनो मान्छे के अरे झोले तोलेहरूले हल्लाउँदाखेरि हल्लिनु भएन र उहाँले जो गर्दै हुनुहुन्छ होइन सही गर्दै हुनुहुन्छ, उहाँले जो पनि गर्दै हुनुहुन्छ एकदम सही गर्दै हुनुहुन्छ। उहाँलाई के अरे गाइड गर्छु भन्दै आउला कोही, त्यो अवसरवादी होला। हेर्दै हुनुहुन्छ अहिले अवसरवादीहरू यता भएन भने उता जान्छ, उता भएन भने उता छटपटिँदै जेल पनि पुग्छ लास्टमा होइन, जेल पनि पुगिरहेछ होइन, हेरिराख्नु भएको छ। त्यस्तोहरूसँग चाहिँ उहाँ सतर्क हुनु पर्यो होइन, अवसरवादीसँग। तपाईँ हामी त्यस्तो कोही हुँदैनौँ, मलाई ग्यारेन्टी दिन्छु होइन। अवसरवादी फौजी मान्छे, रिटायर मान्छे प्राय कमै होला, किनभने तपाईँ हामीसँग यसो नुन खाने पैसा त दिइराखेकै छ सरकारले, चाहे यहाँको होस् चाहे कहीँको पनि सरकारले, त हामी त्यस्तो खालको प्राय हुँदैनौँ नै होला जहाँसम्म मलाई चाहिँ विश्वास छ। त्यसले गर्दा हामीले निस्वार्थ सेवा, निस्वार्थ जो पनि सहयोग गर्न चाहन्छौँ त्यो गर्नु सक्छौँ होला भन्ने मलाई लाग्छ। अनि मैले टच गर्छु भन्नुको कारण चाहिँ यो हो, उहाँले उहाँसँग मिल्दोजुल्दो सोच राख्नेहरूसँग सम्बन्ध गरेर ठुलो अर्गनाइजेसन बनाएर उहाँहरू चाहिँ माथि केन्द्रमा गएर प्रधानमन्त्रीको कुर्सीमा बसेको हामी देख्न चाहन्छौँ, हो कि होइन? हो नि। तर हामीले कोसिस पनि गऱ्यौँ, उहाँलाई पछ्यायौँ। हाम्रो पल्टनको धेरैजना 30-35 जना एक बस भएर इलामतिर पनि कुदियो, तर भएन। अलिक किन भएन के भएन त्यो त एकदम गहिराइमा छानबिन गरेर हेर्ने कुरो होला। तर हामी एकैचोटि महत्त्वाकांक्षा बढाइ पनि नहालौँ होइन। उहाँलाई म चाहिँ भन्न चाहन्छु मेरो तर्फबाट र तपाईँहरूको पनि सायद त्यही होला मनमा, यो 84मा फेरि पनि उहाँ मेयरै हुनुपर्छ, अगाडि जानु भएन। यस होइन नि, यो म जनताको आवाज बोल्दैछु, उहाँले एक कुरालाई ध्यान दिनु पर्यो। उहाँलाई हामी फेरि मेयरै हेर्न चाहन्छौँ, त्यसपछि 10 साल धरानलाई दिएर चाहिँ अगाडि गएर त्यहाँदेखि चाहिँ हामी पनि हेरौँला उहाँको लागि होइन अगाडिको ठाउँ। तर यो 10 साल त उहाँले धरानलाई दिनै पर्यो र एउटा जो उहाँले वचनबद्धता गर्नु भएको छ त्यो पनि म याद दिलाउन चाहन्छु, उहाँ लागि पनि राख्नु भयो होला। सप्तकोशीको पानी चाहिँ धरानमा आइपुग्नु पर्यो उहाँको टेन्युरमा होइन। त्यो आइपुग्यो भने उहाँको नाम त अलरेडी नै गिनिस बुकमा दर्ज भइसकेको छ, तर मान्छेको हरेक विरोधीको मनमनमा पनि उहाँको नाम दर्ज होस् भन्न चाहन्छु। विरोधी पनि आफ्नै हो उहाँको यो के अरे धरानमा जति पनि नगरपालिकाको मान्छे छन् त्यो विरोधीलाई पनि उहाँले त्यति नै हेर्नुपर्ने हुन्छ, उहाँको समर्थकलाई पनि त्यति नै हेर्नु परेको हुन्छ। त्यसले गर्दाखेरि आखिरीमा मैले एउटा पोइन्ट त्यो छोड्नु मिल्दैन, किनभने उहाँ र बालेन शाहको बिचमा केही भएको थियो, तपाईँहरूलाई थाहा छ। त्यति बेला हामी पनि दुखी भयौँ, पिर लाग्यो, किन बालेन शाहलाई पनि त्यति नै मनपर्छौँ हामी, उहाँलाई पनि त्यति नै मनपर्छौँ, हो नि, दुइटै राम्रो मान्छे हो, एकदम एकदम हामी सबै जनताले त्यही भन्छौँ, त एक होस् भन्ने हाम्रो चाहना। त त्यति बेला हामी यति टेन्सन भयौँ, हाम्रो पल्टनको 4जना गयौँ मेयर साहबकोमा, लुस यसरी हुँदैन भनेर हातसात मिलाएर मेयर साहब पसिहाल्नु भयो घरभित्र, निक्लिनुहुन्छ कि भनेको उहाँको भित्रै भोलि बहिनीले भन्नुभयो भित्रै अब यतिकै आउनुहुन्न भन्नुभयो। त्यहाँदेखि चिया सिया पिलाउनु भयो, सबै गर्नुभयो ठिक। बहिनीलाई हामीले भन्यौँ, बहिनी यस्तो यस्तो छ, सबै दुखी भइरहेछ, हामी यस्तो के भएको भन्दा बहिनीले पनि सबै कुरा भन्नुभयो। हेर्नुहोस् मलाई रुँदै फोन गर्दै हुनुहुन्छ, हो तपाईँ हामी नै हो, रुँदै पनि कतिले फोन गऱ्यौँ होला, रुँदै फोन गर्दै हुनुहुन्छ, हामी कति साह्रो माया गरेको, यति साह्रो उहाँको पछि लाग्यो, के हुँदै हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि एउटाले त भन्यो अरे झाँक्री, के अरे झाँक्रीलाई देखाउने बेला भयो लु, अन्त होइन यो उता ठुल्ठुलो नेतालाई भेटेर आएको केही लगाइदियो होला झाँक्रीलाई देखाउनु समेत भन्नुभयो अरे, त्यस्तो कुराहरू पनि भयो होइन। त्यहाँदेखि सायद इत्तफाक भनौँ या हामीले के अरे अँध्यारोमा तिर हान्दा लाग्यो भनौँ, त्यसको भोलिपल्टदेखि सकारात्मक आयो सबै उयोहरू है, अनि हामीलाई खुसी लाग्यो, राम्रो पनि भयो। र अहिले जो पनि गर्दै हुनुहुन्छ त्यो त अझै धेरै राम्रो। अब अगाडि हामीलाई मेन आशा भनेको त्यही छ, उहाँले आफ्नो सङ्गठनै बनाउनु भयो भने पनि हौ त्यस्तो राम्रो खालको लाई जोडेर सङ्गठन बनाइदिनुहोस् र देशलाई नै हाँक्न सक्ने क्षमता उहाँमा छ नै, र उहाँको जति पनि हो नि पक्कै छ, यो त हामीलाई विश्वास लागेको छ होइन। तपाईँहरूले अहिले नोटिस गर्नुभयो होला, उहाँ उभिरहँदा मैले पनि नोटिस गरेँ, 3 साल भएको मेयरको अहिले भुँडी हेर्नुहोस् त गएर अरू मेयरको उहाँ पुगेको हुन्छ, तर उहाँको भुँडी क्लाप खुलुप बिचरा पहिले जति हुनुहुन्थ्यो त्योभन्दा अझै घट्नु भएको मैले देखेँ। त्यसले गर्दाखेरि हामीले मेयर नेता जो पनि चुन्नुपर्छ उहाँ जस्तै चुन्नुपर्छ है। अब मैले धेरै लामो भनिहालेँ, तर पनि यो पोइन्टहरूलाई हामीले ख्याल गरौँ है। र भूपहरू अघि भनिहाल्नुभयो, दुनियाँले मलाई 15-20 जनाले त फोन गरे, के हो पानी पऱ्यो क्यान्सल हो कि के हो भने, म खुदै अहिले लास्टमा ढिलो भयो आइपुग्नु पानीले रोकेर है। त्यसले गर्दाखेरि थियो यसको कै गुणा मान्छे हाम्रो आउँथे भूपहरू, इन्डियन भूपहरू, तर त्यो आउन सकेन। लास्टमा म फेरि पनि त्यही भन्न चाहन्छु, समग्र हामी चाहिँ अघि मैले भनिहालेँ चारवटा चिज हामी मासु हड्डी छाला र रगत जस्तै भएर देशको लागि लागौँ। त्यसरी फलाना यो फलाना त्यो नभनौँ, हामी सबै जनतासँग सामेल छौँ। तपाईँ हाम्रो बुबा आमा जति पनि दाजुभाइहरू छन् जनता त हो, जनताबाटै हामी पनि छौँ, हामीबाटै जनता छन्। त्यसले गर्दा हामी नफुटौँ, एक भएर देशको विकासमा चाहिँ खास गरेर त्यो पार्टीबाजी अनेकमा होइन, देशको विकासमा चाहिँ हामी एक भएर अगाडि बढौँ भन्दै आखिरीमा अब मैले दिनुपर्ने हुन्छ परिचय। म एक्स हलदार गोविन्द राई है, 711 GR को हो। त हाम्रो सुबेदार मेजर साहब मेरो भाइहरू उहाँ पल्टनमा, तर अहिले रिटायर भइसक्नुभयो, मेरै पल्टनको यहाँ अगाडि साहबहरू देखेँ खुसी लाग्यो। अब म पेन्सन म जन्मनेभन्दा पहिले भर्ती भएको साहबहरू पनि यहाँ हुनुहुन्छ होइन। यसरी जोडिनु हुँदा धेरै खुसी लाग्छ र गर्व लाग्छ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय गोर्खा।